अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा डेमोक्र्याट पार्टीले इरानसँग युद्ध रोक्ने उद्देश्यले ल्याएको प्रस्ताव बुधबार अस्वीकृत भएको छ। प्रस्तावको पक्षमा 47 मत परे भने विपक्षमा 53 मत परेको छ। यसर्थ सिनेटले यसपटक पनि युद्ध रोक्ने प्रस्तावलाई पास गर्न अनुमति दिन नसकेको हो। यो डेमोक्र्याट पार्टीद्वारा प्रस्तुत गरिएको तेस्रो प्रस्ताव हो, जसले राष्ट्रपति ट्रम्पले इरानसँग युद्ध सुरु नगर्नुपर्ने औपचारिक माग गरेको थियो। डेमोक्र्याटहरूले तर्क गरेका छन्, अमेरिकामा युद्ध सुरु गर्ने अधिकार केवल काङ्ग्रेससँग मात्रै छ, तर राष्ट्रपति ट्रम्पले अनुमति नलिई सैन्य कदम चालेर यो अधिकारको सीमालाई उल्लङ्घन गरेको आरोप लगाएका छन्। सांसद क्रिस मर्फीले सिनेटमा आफ्नो वक्तव्यमा भनेका छन्, सरकारले अहिलेसम्म किन युद्ध आवश्यक छ भन्ने स्पष्ट कारण प्रस्तुत गर्न सकेको छैन। यस्तो अवस्थामा युद्धमा जानु राष्ट्रिय र जनताको हितमा छैन। उनले थपे, हामीले यो मुद्दा छोड्ने छैनौँ र युद्ध रोक्न निरन्तर दबाब दिनेछौँ। डेमोक्र्याट नेताहरूले यो स्पष्ट पारेका छन्, यस मुद्दामा हरेक साता मतदान गराउने योजना अघि बढाइनेछ। उनीहरूको उद्देश्य ट्रम्प प्रशासनलाई बारम्बार युद्ध रोक्न दबाब दिनु र अमेरिका नागरिकलाई युद्धको खतराबारे सचेत गराउनु हो। विशेषज्ञहरूले विश्लेषण गरेका छन्, अमेरिकी सिनेटमा 53 मत विपक्षमा परेको कारण रिपब्लिकन पार्टीका सदस्यहरूले ट्रम्पको सैन्य कदमलाई समर्थन गरेको हो। तर डेमोक्र्याटहरूको निरन्तर प्रयासले अमेरिकी संसदमा युद्ध नियन्त्रण र काङ्ग्रेसको अधिकारबारे बहसलाई प्रमुख प्राथमिकता बनाएको छ। यस घटनापछि अन्तर्राष्ट्रिय समुदायले पनि अमेरिकी सैन्य नीति र काङ्ग्रेसको भूमिकाप्रतिको ध्यान केन्द्रित गरेको छ। डेमोक्र्याटहरूले भने युद्ध रोक्ने प्रयासलाई केवल औपचारिक प्रस्तावमा सीमित नराखी नागरिक र कूटनीतिक माध्यमबाट पनि दबाब सिर्जना गर्ने रणनीति अघि बढाउने योजना बनाएका छन्। यो घटनाले अमेरिकाभित्रै ट्रम्प प्रशासन र काङ्ग्रेसबीचको शक्ति सन्तुलन र युद्धको अधिकार बारेको विवादलाई थप स्पष्ट बनाएको छ। आगामी हप्ताहरूमा डेमोक्र्याटहरूले यस मुद्दामा लगातार मतदान गराउने र सरकारलाई युद्ध रोक्न बाध्य पार्ने रणनीति अगाडि बढाउने तयारीमा छन्।